नमस्कार सेवारो, यतिखेर म यो मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 4 यो मोरङमा आइपुगेको छु। यो तपाईँले गेट देखिरहनु भएको छ। यो किराँत हाङसाम माङहिम व्यवस्थापन तथा संरक्षण समिति राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द स्मृति धार्मिक वन ठ्याक्कै अगाडिपट्टि आइपुगेको छु। यो यही क्षेत्र हो। गत कार्तिक 25 गते महागुरु फाल्गुनन्द जयन्तीको 137औं जन्म जयन्तीको उपलक्ष्यमा चाहिँ यहाँ शालिग अनावरण कार्यक्रम भएको थियो र किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन तथा औँसी मामाङ गुरुमाता पवित्र आङमा साम्बा लिङ्गदेनज्यूहरूको यो देवागमन भएको थियो र उक्त देवागमनमा यो ठाउँमा चाहिँ विशेषतः यो शालिग अनावरण कार्यक्रम पनि सम्पन्न भएको थियो। म अलिकति दृश्य देखाउँछु, यहाँ म भित्र पस्दैछु। यो अत्यन्तै एउटा सुन्दर पवित्र र शान्त एउटा ठाउँ छ जहाँ चाहिँ किराँत 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेन ज्यूको शालिग स्थापना गरिएको छ र निकै रमाइलो दृश्य छ यहाँनिर। तपाईँले यो देख्न सक्नुहुनेछ। फाल्गुनन्द लिङ्गदेनको 137औं जन्म जयन्ती समुद्घाटन समारोहको यो गेट हो। यहाँनिर वरिपरि पुरै तोरण टाँगिएको छ। अस्ति यहाँनिर यो कार्तिक 25मा कार्यक्रम भएको है दिदी यहाँ।
हजुर।
हजुर सेवारो, तपाईँ हजुरको यतै हो बसाइ?
हजुर।
ए हजुरको नाम चाहिँ
मेरो नाम लक्ष्मी राई।
लक्ष्मी राई।
हजुर।
ए अनि नानी हजुरको कि कसको स्कुल गएको छ?
होइन, मेरो त स्कुल गएको छ। हजुर।
ए हजुर चाहिँ यतै बस्नुहुन्छ?
हजुर।
ए के यसो यहाँ सेवा पूजा के कसो?
सेवा पूजा।
ए के सेवा साबै हुनुहुन्छ हजुर पनि?
होइन, श्रीमान हुनुहुन्छ।
श्रीमान चाहिँ?
हजुर।
ए के हजुरको श्रीमानको नाम चाहिँ?
तीर्थमणि राई।
तीर्थमणि राई।
हजुर।
ए कति भयो यहाँ बस्न थाल्नुभयो हजुरहरू?
भएको छैन हौ, भर्खर बसेको।
भर्खरदेखि?
हजुर।
यहाँ त भर्खर अस्ति उद्घाटन भएको होइन कार्तिक 25मा।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ के खाली जग्गै थियो यहाँ?
यहाँ खाली नै थियो, चौरी थियो।
ए यहाँ चौरी थियो है।
हजुर।
भनेपछि एकदम कार्यक्रम रमाइलो भयो अस्ति।
हजुर, राम्रो भयो है, रमाइलो।
गुरु गुरुआमा आउनुभएको थियो यहाँ होइन?
हजुर।
ए
बस यहाँ।
ल जस यहाँनिर घुम्न आएको जस रमाइलो ठाउँ रहेछ हौ। म एकचोटि भित्र पस्छु हेर्नु पर्ला ल।
हुन्छ।
हजुर। अनि यो तपाईँले दृश्य देखिरहनु भएको छ, यो महागुरु फाल्गुनन्द लिङ्गदेन ज्यूको शालिग ठ्याक्कै यो अगाडिपट्टि छु म। यहाँबाट म तपाईँलाई यो दृश्य देखाउँछु। निकै रमाइलो ठाउँ छ। यहाँबाट हामी भित्र हेर्छौँ। यहाँनिर माङलाङ ताक्माको लागि दियो कलशहरू राखिएको छ। यसै गरी यहाँनिर शालिग अनावरण गरिएको छ। यो कार्तिक 25 गते महागुरु फाल्गुनन्द जयन्तीको 137औं जन्म जयन्तीको दिनमा उपलक्ष्यमा चाहिँ वर्तमान किराँत धर्मगुरु मुहिकुम हङ्सीमाङ लिङ्गदेन आत्मानन्द सिंहज्यूको हस्तबाहुलीबाट र हङ्सीमाङ लिङ्गदेन पवित्र हाङमा साम्बाज्यूको हस्तबाहुलीबाट यो समुद्घाटन भएको थियो, शालिग अनावरण भएको थियो। माङ निङवारे माङ आबोङ, हाङ निङवारे हाङ आबोङ, युग निङवारे युग आबोङ, लायु निङवारे अमिक्लो महागुरु फाल्गुनन्द लिङ्गदेन ज्यूको यो महावाणी पनि यहाँ चाहिँ उल्लेख गरिएको छ। अनि यहाँ घन्टी भयो। यसपछि यसको यो चाहिँ वरिपरिको दृश्य तपाईँलाई सरस्वती देखाउँछु। 20औं शताब्दीका एक दार्शनिक समाज सुधारक महागुरु फाल्गुनन्द लिङ्गदेन ज्यूको यो शालिग यतिखेर पूर्वका विभिन्न ठाउँहरूमा शालिगहरू धमाधम बन्ने क्रम छ। यहाँनिर चाहिँ महावतीको लागि बनाइएको स्थल हो यो मुजुलुङ, जहाँ चाहिँ सारा विश्व ब्रह्माण्ड र सकल प्राणी जगतको लागि यो चाहिँ दीप प्रज्वलन गर्ने गरिन्छ। र यहाँनिर चाहिँ समुद्घाटन तथा आशीर्वचन मञ्च, यो गुरु गुरुआमाहरूको देवासन गर्ने स्थल हो। यो विशेष संरक्षणका साथ राखिएको छ। यहाँनिर गत कार्तिक 25 गते चाहिँ विशाल कार्यक्रम सम्पन्न भएको थियो। त्यहाँबाट गेट बाहिरिने अनि परिसर निकै रमाइलो ठाउँ छ, शान्त ठाउँ, जहाँ ईश्वरको वास हुन्छ त्यहाँ शान्तिको महसुस हुन्छ। त्यो सर्वविदित भएको कुरा हो। त्यसैले देवस्थल देवालयहरूमा हामी जब पाइला टेक्छौँ त्यहाँ पुग्ने बित्तिकै छुट्टै आनन्दको प्रत्याभूति हामी।
त।